हामीले एउटा बुझ्नै पर्ने कुरा के हो भने नि, जतिसुकै मानिसले अथवा कुनै पनि प्राणीले दुःख दिए तापनि मौरीले मह बनाउन छोड्दैन, चाहे उसको घार भत्काउन् या उसको मह काटेर लगाउन्, तर पनि मौरीले आफ्नो गुण छोड्दैन, किनभने उसमा आफूले आफ्नो बाँच्नका लागि सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा जीवितै हुन्छ र मानिसले त्यसबाट अथवा अरू विभिन्न प्राणीहरूले त्यसबाट चाहिँ फाइदा लिइरहेका हुन्छन्। र यसै गरी हाम्रो समाजमा विभिन्न व्यक्तिहरू हुन्छन् जसले तपाईँका कुरा काट्न सक्छन्, जसले तपाईँको राम्रा कुराहरूलाई बटारेर चाहिँ समाजमा नराम्रो भ्रमात्मक खालका कुराहरू चाहिँ फिजाउन सक्छन्। फेरि पनि यदि तपाईँलाई लाग्छ तपाईँले राम्रो काम गर्नुभएको छ, आफ्नो भलाइको निम्ति, अरूको भलाइको निम्ति, सबैको भलाइको निम्ति काम गरिरहनु भएको जस्तो लाग्छ भने तपाईँले अरूले कुरा काटे भन्दैमा ती कामहरू गर्न छोड्नुहुन्न, किनभने तिनै कामहरूको परिणामस्वरूप भोलि तपाईँलाई समाजले चिन्दै जान्छ। तर यदि तपाईँलाई लाग्छ तपाईँले राम्रो काम गर्नुभएको छैन, तर जबरजस्ती त्यो कामलाई चाहिँ मैले राम्रो गरेँ भन्न खोज्नुहुन्छ भने पक्कै पनि त्यो काम समाजमा पाच्य हुँदैन। त्यसैले यदि राम्रा व्यक्तिले राम्रो काम गरेको छ भने त्यसलाई समाजले सधैँ नै प्रोत्साहन गरिराख्दछ। र ती जो व्यक्तिहरू जसले तपाईँका कुरा काट्छन्, जसले तपाईँले राम्रो गर्नुभयो, प्रगति गर्दै जानुभयो भनेर चाहिँ तपाईँको खेदो खन्न खोज्छन् नि, त्यस्ता खेदो खन्न कोसिस गर्ने व्यक्तिहरू सधैँ पछाडि पर्छन्। उनीहरू चाहिँ बिरामी हुन्छन्, समाजबाट परिवारबाट एक्लो हुन्छन् र कहिले पनि प्रगतिको पथमा अघि बढ्न सक्दैनन्। उनीहरूमा एक खालको आडम्बर दम्भ मात्र हुन्छ कि मैले जे गरिरहेको छु, मैले जे बोलिरहेको छु त्यो मात्रै ठिक हो भनेर, तर वास्तवमा त्यो समाजमा पाच्य हुने कुराहरू मात्रै गर्नुपर्छ र राम्रो काम हो भने त्यसलाई सधैँ जारी राख्नुपर्छ, हतोत्साहित हुनु हुँदैन। धन्यवाद।